हेलो हेलो भाइ, म सोम बान्तावा। म अब यहाँ भाइहरू विनोद ठुले, परशुराम राउत दाई अनि भानिज युवराज दादा, हाम्रो एउटा भाइ चाहिँ अब हामी चाहिँ घुम्नको लागि चाहिँ उकालो लाग्यौँ। भानिज म यता बस्छु ल। ल अब हाम्रो यात्रा भनेको चाहिँ माथि सुके के परे माथि सेती चौतारा हुँदै चाहिँ माथि यता थेचम्बु साइडको एउटा ठुलो ढुङ्गा रहेछ, त्यतातिर जाने चाहिँ हामी अब लागेछौँ। अब बिचबिचमा म भिडियोहरू बनाउँदै
हजुर नमस्कार।
क्लिपहरू हाल्नेछु र पछि एकमुष्ट रूपमा चाहिँ युट्युबमा हाल्नेछु है त। अब हामी चाहिँ लाग्यौँ उकालो। अब बुद्ध चोक हुँदै हामी लाग्दैछौँ है। म चाहिँ हाम्रो युवराज भान्जाको मोटरसाइकल पछाडि छु। अब हामी जाने क्रम लागेको छ है। हामी यो सेती चौतारा आइपुग्न लागेको छौँ है। अब सेती चौतारा सायद हामी त्यतैतिर जान्छौँ। हामी चाहिँ यहाँ सेती चौतारा आइपुगेको छौँ है। यही त्यसो भएर हो र।
जाउँ न पर फर्केर आउला के।
ल हामी यहाँ जम्मा 5जना छौँ।
हो त्यहाँबाट देखिन्छ, हो त्यहाँबाट देखिन्छ होइन।
अब यहाँ हाम्रो भाइ संसारको भाइ, अब विनोद भाइ, परशुराम दाजु र हाम्रो भान्जा। ल अब हामी कता लागौँ त?
Hello hello hello.
हल्का घुम्न जाने हो।
ल ल ल लागौँ होला हौ। ल हामी चाहिँ यो मैले पनि सामाजिक सञ्जालमा देखेको यो एकजना चेलीले हाल्नु भएको थियो ब्लगमा, अनि यो देखिरहेको थिएँ यहाँ आउँ भनेर यो ठाउँमा आइपुग्यो। अब हो यही ठाउँ लु, यो है लु।
के त चारपाटे चारपाटे भन्थ्यो, यो रहेछ ल।
यो अस्ति मैले देखिरहेको थिएँ, यो ब्लगमै देखेको थिएँ। ल विनोद, ओ विनोद सब लु आउँ।
निर्दोष ठुले। ढोका ठप्प हुँदो रहेछ नि त।
हजुर
ढोका ठप्प चाबी हुँदो रहेछ नि त नि।
ए हो र, होइन अस्ति खोलेको थियो त,
खोइ त अन्त खोलेको छ, अन्त चाबी छ।
हो र होइन होला। ए
ए उयो
हाम्रो यहाँ स्थानीय भाइको अनुसार चाहिँ यो ढुङ्गा ठुलो ढुङ्गा छ, यसलाई चाहिँ चारपाटे ढुङ्गा भन्दो रहेछ। यो चाहिँ ठ्याक्कै यो माथि ढुङ्गाको माथि चाहिँ एउटा बुद्धको प्रतिमा पनि बनाइँदैछ भनेर भाइले भन्नुभयो। अहिले चाहिँ त्यो ठ्याक्कै तल मुनि चाहिँ यहाँ मुनि चाहिँ छिर्ने ठाउँमा चाहिँ यो चेन गेट लागेको रहेछ। अब त्यसको लागि चाबी माग्नु चाहिँ हाम्रो विनोद भाइ र अर्को भाइ चाहिँ पर सम्बन्धित अब यो धनी पर रहेको घरमा जानुभएको छ। अब साथ लिएर आउनुहुन्छ भाइले। त्यसपछि हामी माथि पसेर यसो दुई चारवटा फोटो खिचेर चाहिँ हामी यहाँबाट निस्केर जानेछौँ। यो हामी नगएको ठाउँमा यो चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ यो ठ्याक्कै म पछि तपाईँलाई भन्नेछु यो कहाँबाट आउँछ भन्ने कुरा, बाटोहरू पनि तपाईँलाई देखाउँला है त। हाम्रो यहाँ चाबी चाहिँ विनोद भाइ र भाइले पुऱ्याउनु भयो। अब पर त्यहाँ स्थानीय मान्छेमा राखिँदो रहेछ, त्यो चाबी लिएर हामी अब चढ्ने भएको छौँ, जाँदैछौँ। यहाँ हाम्रो मेरो भान्जा युवराज दाहाल अगाडि, त्यसपछि हाम्रो परशुराम राउत दाई, विनोद भाइ। लु अब यो एकचोटि आउने रहर इच्छा पुरा भयो यो ठाउँ। मैले
हो एकदम एकदम ढुङ्गा यसो यो साइड देखाउँदैछ यहाँ। आम्बो यो ढुङ्गो हेर्दा त अनि
ढुङ्गा चाहिँ अचङ्गको छ यो रहेछ है। लु हेर्नु त, आमामा यो विशाल रहेछ नि हौ,
ढुङ्गो भन्दा म अग्लो छु हेर्नु त। वा ढुङ्गोभन्दा अग्लो म।
चार तला रहेछ हौ। राम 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 यो त। लु जाउँ माथिबाट अब हामी भ्यू गर्नुपर्छ।
यहाँबाट पनि के चढ्ने आरू बखरा पनि फलेको थियो होइन।
लु जाउँ।
बाँदर चाहिँ चढ्छ यस्तोमा।
कहाँ चढ्छ हौ बाँदर यस्तोमा? डाइरेक्ट चढ्छ र?
ल बुद्ध छडाम के अरे गच्छामी गच्छामी है। यो बुद्धको टाउकोमा जाँदैछौँ। होइन घर त कसले अहिले त जुक्ति लाग्यो कि होइन।
बुद्ध।
यो त अहिले त मान्छेको दिमाग हरेक आउँछ नि, देखेँ नि मान्छे कति कति अन्त अब देख्यो होला होइन।
त्यो पालिकाले होला यो गरेको, पालिकाले गर्नु हुनसक्छ। अब अझै एक तला माथि जानु बाँकी नै छ हाम्रो। यसरी त अनि फोक्सो खुल्ने रहेछ नि त हौ।
यहाँ अझै एक तला माथि, उहाँ माथि हेर्नु।
आमामामा हट, साह्रो अल्गो त फेरि रिङ्गटो रिङ्गटो लाग्छ मलाई, डर डर लाग्छ हौ।
होइन तर यो बनिसकेको रहेछ, निर्माण रहेछ क्या।
निर्माण भिन्नै छ।
भित्र टाइल्स बिछाउन थाल्नु भएको छ बुद्धको।
ल
ए यो बच्चाले टालीहरू कहीँ भनेर कि
ए
राम्रो। यो तल पनि देखाउनु त एकचोटि।
हेट
राम्रो। म त उतातिर त छेउछाउ हेर्नु उता उता त डर लाग्छ जस्तो लाग्छ त्यहाँबाट हेर्नु त के त होइन
छङ्गै रहेछ हौ, हेट डर पो लाग्यो। हट म त डर लाग्यो छेउछेउ जानु।
हो
रहेछ रहेछ, यो बाटो उता रहेछ अप्ठ्यारो चाहिँ।
हो।
त्यहाँ नर्मल
ए त्यस्तो रहेछ।
आमामामा हेट डर म त छैन।
छैन छैन,
चारपाटे ढुङ्गा भनेपछि चारपाटे ठ्याक्कै
हेट टेरिका म त ए ल यस्तो चाहिँ यता चाहिँ यस्तो रहेछ है लु।
उता राम्रो छ चारपाटे।
यहाँ चाहिँ डरे मर्दो छैन रहेछ।
उतापट्टि चाहिँ हो।
हट
उता चाहिँ ढुङ्गा चाहिँ तलै देखिरहेछ नि त नि।
बात यो मौसम किलो आमामा कत्रो रहेछ है बाटो चाहिँ हाम्रो।
त्यहाँ सुन्नु बजार पनि नजिकै।
होइन यो नआएको ठाउँ हामी पहिलोचोटि आइयो एकदमै।
सिमेन्ट एक बोरा ल्याउँदै मान्छेले एक्सर्साइज फुल्लै हुने रहेछ त अनि।
यो चाहिँ ठ्याक्कै है लु। यो चाहिँ नाङखोल्याङ भन्ने ठाउँमा चार पाटे ढुङ्गा भन्दो रहेछ, यहाँ आइपुगेछौँ है।
अनि ऊ त्यो सेती चौताराबाट हेरिदिने अनि भनिदिनु उहाँ त्यहाँ नजिकै रहेछ नि। ओ त्यही त हो नि।
उता माथि मन्दिरबाट देखेको थिएँ कि मैले, सानी पाथी भएर हो नि त।
ए त्यहाँ ए उयो माथि झप्पा रुख भएको
लु है लु टिकटकहरू के के बनाउनु बनाउनुहोस् है तपाईँहरू। लु विनोद भाइ लु सुरु गरिहालौँ है लु, पानी भेट्छ फेरि।
होइन त्यो ट्याक्कै ठाउँ अब यहाँ ठ्याक्कै बुद्धको चाहिँ यहाँ हुने रहेछ होइन।
फोटो नै हालौँ न पहिला
त्यहाँ राख्ने रहेछ स्ट्याचु चाहिँ।
आइफोन छ, मेरो फोन त कामै छैन, नलागेको भए हुन्छ।
उहाँको झन् कडा
तपाईँको
यो त पुरानो।
आइफोन 12।
आमामा तर कस्तो खक्लो खक्लो भएको ठाउँ।
13 त राम्रो चलेको हो नि त, साह्रै राम्रो
अब फोटो प्रमाण त हाल्नुपर्छ फेरि, गाह्रो छ।
लु यसरी परेन त नि।
भरे के हो कि।
ल यहाँ यो यहाँ चाहिँ प्रतिमा चाहिँ बुद्धको बनाउने छ। यो ठाउँ आउने लोकेसन भनेको चाहिँ तपाईँको ठ्याक्कै तपाईँहरू फुङलिनबाट माथि सेती चौतारा आउनुहुन्छ। सेती चौताराबाट चाहिँ एउटा उता पूर्वतिर हेर्दा ठिक्क उता फुङलिनबाट आउँदा ठिक्क अपोजिट साइडमा चाहिँ एउटा बाटो तेर्सो गएको बाटो छ।
हजुर हजुर।
त्यो तेर्सै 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 आउँदा चाहिँ यहाँ आइपुगिँदैछ।
4.5। ल भाइ हान्नु त यहाँ कसो सम्झाइदिनु ल, यहाँ मेरोबाट अब।
ल अब हामी चाहिँ पानी पर हो यो ठ्याक्कै आइपुगेको। एक दुईवटा भिडियो गऱ्यौँ, टिकटक बनायौँ, अब फोटोहरू खिचेर चाहिँ अब यहाँ हाम्रो दाजुहरूसँग भाइहरूसँग भान्जासँग चाहिँ अब हामी ओह्रालो झर्दैछौँ। यो यस्तो छ है ल एकदम।
पानी परिरहेको छ के गर्नु?
यहाँ कुरो पर।
अब त्यो बरु यता कहीँ खाजा खाने ठाउँ बनायो भने चाहिँ राम्रो चल्ने छ होइन। पछि त बनाउँछ होला,
कहाँ जानु त, पानी पऱ्यो भने
पछि त पक्कै बनाउँछ खाजा खाने ठाउँ। यहाँ खाजा खाने ठाउँ बनायो भने चाहिँ दामी चल्छ
अब अहिले हेर्नु कसैको ठ्याक्कै टुक्को भयो भने 1-2 हजारको चोला
मान्छे प्याक हुन्छ। अनि वरिपरि बार लाउँछ, दामी बनायो भने चाहिँ
अँ
कहाँ बाहिर लाउनु भने?
माथि माथि चर्चमा
लु है झरौँ है भानिज।
यो यतापट्टि ढुङ्गातिर।
अब जानुपर्छ तलतिर कफी हाउसतिर। अब
त्यसै गर्नुपर्छ हौ, झरौँ ओह्रालो।
त्यतातिर अलिकति अब हाम्रो चिनजान गरेको साथीभाइ पनि भेटिन्छ कि कफी हाउसमा।
हो
निरञ्जन झरौँ भाइ।
हजुर
यसो त्यहाँ त
त्यहाँ हाम्रो अब चिनजान गरेको मान्छे जति छ नि भेट गर्नुहुन्छ है त। ल आजको हाम्रो यहाँको यात्रा चाहिँ यति गऱ्यो।
यो दाइको टिकटकमा हेर्नु न।
अब त्यसपछि हामी ठ्याक्कैसँग चाहिँ ओह्रालो।
निरञ्जन भाइ पहिलोचोटि होला ताप्ने होइन? पहिलोचोटि हो, त्यही पनि सर आउन लाग्यो 3 वर्ष पुगिसक्यो। ए खै अरे यो त अनि खतरा पो नाचेछ, नचाहे नजाने ग्यास।
सानै मैले पनि टिकटकमा पहिलोचोटि नाचेको यो
ओहो होइन हो, लु हेर्नु त कहाँ हो कहाँ त होइन।
हो त। होइन सबै साथीहरू नाच्दा पनि ननाच्ने भन्ने कुरा पनि आएन कि।
तर यो चार तला माथि भन्दा हाल्यो तल चाहिँ यो हेरेर त यो गाउँमा जस्तो देखिन्छ नि, माथि जस्तो देखिन्छ। यो
लु चाबी लगाउस् विनोद भाइ, लु चाबी लगाउँ।
ढोका ढोका ढोका
कान्छो पो
परदेशमा कान्छो
घरको जेठो होइन,
घरको जेठो हुनु हुँदैन है साथीहरू, दुःख पाइन्छ।
साह्रै घाँडो रहेछ नि त हौ।
के भन्नुभयो?
त्यस्तो चाहिँ घाँडो हुँदो रहेछ, आफू चाहिँ घरको जेठो भयो कि।
हो त
अब चलिदिइहाल्ने हो।
हो त,
कफी हाउस जाने अब
जाउँ न।
डाइरेक्ट डाइरेक्ट
यहाँबाट कफी हाउस जाने बाटो
अब हामी ह्यान्डलै नबिर्सेर उडा उडा गर्ने हो क्या।
होइन, जानु त पनि जानु पऱ्यो। यहाँबाट यसो ओह्रालो छ नि बाटो, त्यो चाहिँ झरौँ न, पुग्यो होला नि त।
कताबाट होला?
यहाँ पल्टिएर ओह्रालो छोडेर हामी उकालो आयौँ न, यो ओह्रालो ओह्रालो
सजिलो कस्तो छ है त तपाईँलाई थाहा छ बाटो चाहिँ। लु
होइन, त्यता नजाउँ, दशा लाग्छ।
त्यहाँ तल गएर अनि गाउँबाट यसो 100 पुगेको थियो।
ल अब हामी यो ठुलो ढुङ्गा चारपाटे ढुङ्गा चाहिँ हामीले दर्शन गरेर घुमेर अनि त्यहाँ टिकटक भिडियोहरू बनाएर अब फोटोहरू खिचेर अब हामी चाहिँ सबैजना फेरि पानी परेको कारणले हामी चाहिँ अब कफी हाउसको लागि चाहिँ हिँड्दैछौँ।
सिधा टावर
ल अब हामी यहाँबाट चाहिँ लाग्यौँ है त।
भयो।
ल हामी अब बाटो चाहिँ एकदम अफरोड छ है यो, ठ्याक्कै यो हामीले जसरी सोचेको छौँ त्यस्तो छैन। यो सामान्य अब मोटरसाइकलमा चाहिँ आउनु भएन, गाडीमा आउनु पऱ्यो कि मोटरसाइकलमा आउनु जान्नै हुन्छ है।
यहाँबाट त स्कुलसम्म जाने मात्रै रहेछ।
यहाँदेखि अरू दुईवटा बाटो छुटिन्छ, उकालो लाग्नु पर्दछ हामी। यसरी हामी तिनजना मोटरसाइकल जाँदैछौँ, तिनजना फर्किनेछौँ है।
ऊ पनि 220 वाला हो नि त। अर्को भने
ल हामी चाहिँ अब हाइवे निस्किन लागेको छौँ यो सेती चौतारा। यो अब उकालो जाने पछि सुकेटा जान्छ भने हामी ओह्रालो झर्दैछौँ। यो सेती चौतारा भनेको चाहिँ यो है। ल यो कोही कसैले मन्दिर आउँदाखेरि सुकेटातिर जाँदा देखिने यो ठाउँ है। हामी यो ट्याक्सी स्ट्यान्डमा छौँ है। अब कफी हाउसतिर जाँदैछौँ, ट्याक्सी स्ट्यान्डबाट कफी हाउसतिर जाँदैछौँ है त। यो
मैले पनि बाइक त जतन गरी नै चलाएको होइन बाबा।
के भाइ?
बाइक के त्यो पुरानो बाइक छ नि, एकदम जतन गरी कुदाएको है।
ए अँ कम्ता जतन हो त।
त्यो बाइक अरूले लगेको भएदेखि नि
यो हामी तोक्मे डाँडा आइपुग्नु लाग्यो। ल अहिले तोक्मे डाँडा हामी बजारमा जाँदैछौँ। ल यो चाहिँ हाम्रो ठ्याक्कै कतिमा अब हामी ठ्याक्कै कफी हाउसतिर जाँदैछौँ है। यो ठ्याक्कै आर्मी क्याम्प क्रस भएर यो आर्मीको भवन रहेछ। यो हामी कफी हाउस जाने गेट हो। सेफ्टीको जाउँ होला है विनोद भाइ।
यहाँ बनाउँछ नि हामी यहाँनिर तिनजना कहाँ बस्छौँ?
कहाँ कुन त कता सजिलो ठाउँ बस्नु। ल हामी कफी हाउसबाट लपडाँडातिर फोटो खिच्न हामी पाँचजना टोलीहरू आइसकेका छौँ।
हाम्रा पनि भर्खर पानी रहेर नि। आम्मामा हेलो हेलो
यस्तो छ है यो कफी हाउस। यो लाइन भन्यो नि सरसँग चाहिँ यता यो फुङ्नी नगरपालिकाको कार्यालय हो, प्रशासकीय भवन।
हुन्छ भन्छ ल घुमी घुमाइ
अब यहाँ दुईवटा, एउटा यो तेर्सो तेर्सो जाने हो
हाम्रो टिम। हेलो हेलो गाई, हेली त अनि तल तल आउँछ यार, के हो हेली आउँछ यार तल तल।
हजुर। ए अँ अनि अहिले चाहिँ यस्तो डेकोरेसन गरेको छ। पहिला म 2 वर्ष अगाडि आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ आइसक्यो यस्तो खालको बनाएको चाहिँ साह्रै मजाको। चाहिँ त्यहाँ पर हेली पनि जाँदैछ। यो कता गएको हो? हेर्दा डाइनेस्टिक हेली जस्तो लाग्यो, डाइनेस्टिक हुन पनि सक्छ। अनि विशेष गरी हामी ताप्लेजुङ आइसकेपछि फोटो खिच्ने रुखहरू भनेको चाहिँ यिनीहरू नै हो है। ढुङ्गा यही हो। अहिले यहाँ नयाँ झन्डा राखिएछ हौ। अब यो अघि हामी पुगेको ठाउँ चाहिँ ठ्याक्कै त्यो पर हो, त्यो चारपाटे ढुङ्गा हानेको चाहिँ यसो ओह्रालो। यो हाम्रो घर जाने बाटो हो। त्यो पल्लो डाँडाहरूको पाँच थरहरू है। त्यो तेह्रथुम हो, तेह्रथुमको सङ्क्रान्ति। यो फुलबारी, अनि
यो नेपालको झन्डा हो।
फुलबारी के पो के के छ दाजु त्यहाँ?
झन्डाले यो देश चिनाउने काम गर्छ।
फुलबारी अनि हाङपाङ
यता हाङपाङ त्यो
झन्डा च्यातेको अवस्था छ।
यसरी
अनि माथि मैया खोला त्यो डोङ्गे साङ्गु त्यो कालो।
ढुङ्गा हो त्यता। यो मौसम चाहिँ खुल्दाखेरि यति राम्रो हुन्छ कि यहाँ मौसम खुलेको छैन।
एउटा हान्दै ढेङ्गो भनेर के गर्ने?
ल हामी अब यहाँ फोटो खिच्छौँ है त।
फोटो हाल्नु न।